नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, दशैंको चहल पहल बढेसँगै शुभकामना आदान प्रदान गर्ने क्रम पनि बढिरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका बागदरबार परिसरमा पनि शुभकामना आदान प्रदान गर्ने काम सम्पन्न भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य प्रकाशमान सिंहले काठमाडौँ महानगरपालिकाको दिगो विकासका लागि योजनाबद्ध ढंगले अघि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार आयोजित विजयादशमी, दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा प्रतिनिधि सभा सदस्य सिंहले नीतिगत व्यवस्थाका आधारमा काम गरे मात्र सफलता प्राप्त गर्न सकिने बताउनु भएको हो।
काठमाडौँ महानगरपालिकाले एउटा यस्तो नीति र कार्यक्रम बनाउनु पर्यो ताकि यो चाहिँ डम्पिङ साइटमा कम से कम यो चाहिँ के छ भन्दाखेरि मिनिमम यो चाहिँ एकदम थोरै अमाउन्ट मात्रै चाहिँ यो चाहिँ डम्पिङ साइटमा चाहिँ पुर्याउन सक्ने, अरू सब रियुज, रिसाइकल यो चाहिँ के छ भन्दाखेरि मोरमा चाहिँ परिणत गर्ने।
काठमाडौँ महानगरपालिकामा कार्यरत सफाई कर्मचारीहरूको संगठन नेपाल सफाई श्रमिक संघले आयोजना गरेको सो कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले सामूहिक एकता तथा आपसी सद्भावबाट मात्र निर्दिष्ट लक्ष्य हासिल गर्न सकिने बताउनुभयो। जनप्रतिनिधि तथा कर्मचारीहरू बीचको ऐक्यबद्धताबाट मात्र समृद्ध महानगर निर्माणमा सफलता प्राप्त गर्न सकिने प्रमुख शाक्यको भनाइ थियो।
हामी एक अर्कालाई दोषारोपण गरेर काममा बाधा अर्चन होइन, एक अर्कालाई सहयोग गरेर कामलाई सम्पन्न गर्न त्यस क्षमता पनि हामी राख्छौँ। हामी विवेकशील छौँ। त्यसमा पनि काठमाडौँ देशको राजधानी, राजधानीवासी भएको नाताले हामी सचेत पनि छौँ, सतर्क पनि छौँ।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरवासीको इच्छा अनुसार महानगर समृद्ध बनाउन जनप्रतिनिधि तथा कर्मचारीहरू प्रतिबद्ध रहेको बताउनुभयो।
सहकार्य बिना हामी अगाडि बढ्न सकिँदैन। हरेक कुराको इन्फर्मेसन बिना पनि हामी अगाडि बढ्न सक्दैन। सबै कुरा भनेको इन्फर्मेसन हो। इन्फर्मेसन भएन भने काठमाडौँ महानगरपालिकामा के भइरहेछ भन्दाखेरि थाहा छैन भन्ने बाहेक केही पनि हुँदैन। त्यसकारण पहिलो कुरा भनेको इन्फर्मेसन नै हो।
कार्यक्रममा ओडाका प्रतिनिधिहरू सहित महानगरका अधिकारीहरूको उपस्थिति रहेको थियो। काठमाडौँ महानगरपालिका ओडा नम्बर 17 ले ओडावासी महिलामाझ सिप विकास तथा क्षमता प्रवर्धन कार्यक्रम आयोजना गरेको छ। सिप विकास तथा क्षमता प्रवर्धन कार्यक्रम अन्तर्गत ओडाले मखमलको जुत्ता बनाउने तालिम सञ्चालन गरेको हो। तालिम समापन पश्चात सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महिलाको सिप विकास तथा क्षमता विकास गरी आर्थिक समृद्धि र सशक्तिकरणका लागि महानगरका 32वटै ओडामा महिला लक्षित कार्यक्रम सञ्चालन गरिने बताउनुभयो।
जतिसुकै पढेलेखेको होस्, जतिसुकै विद्वान होस्, जतिसुकै जेसुकै होस्, तर पुरुषको एउटा मानसिकतामा के छ भन्दाखेरि घर मेरो श्रीमतीले घर थामुन्, म जाँदाखेरि मिठो मिठो खुवाउन्, घर सफा राखुन्, यति बाहेक केही पनि सोचेको छैन। त्यसैले यो निस्किनको निमित्त घरबाट नै हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ।
कार्यक्रममा वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरले वडावासी महिलालाई उद्यमी बन्न प्रेरित गर्नुहुँदै आफ्नो व्यक्तिगत तर्फबाट समेत आर्थिक सहयोग गर्ने उद्घोष गर्नुभयो।
यो जुत्ता मात्र नभइकन महिलाहरूको लागि अरू पनि थप के केहरू चाहिन्छ त्यो तालिमहरू तपाईहरूबाट पनि गर्न सकिन्छ र हामीले तपाईहरूको लागि के गर्न सक्ला भन्ने उद्देश्यसहित तपाईहरू जुझारु महिला बनाउने हाम्रो मूल उद्देश्य हो।
कार्यक्रममा वडा सदस्यहरूले आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिइने बताउनुभयो। गत साउन 28 देखि भदौ 20 गतेसम्म सञ्चालित तालिममा 28 जना महिला प्रशिक्षार्थीहरू सहभागी हुनुहुन्थ्यो।
दर्शकवृन्द, दशैंले सबैलाई छोइसकेको छ। बजारमा भिड बढ्दै गइरहेको छ। चहल पहल निकै बढेको छ।
काठमाडौँको बजारमा दशैंको चहल पहललाई लिएर बनाएको यो सामग्री।
बुधबारबाट हिन्दूहरूको महान पर्व विजयादशमी सुरु भएको छ। यसको रौनक अहिले सबैतिर देख्न सकिन्छ। केन्द्रीय सरकारको राजधानी सहर काठमाडौँको असन बजारलाई त झन दशैंले छपक्कै छोपिसकेको छ। यहाँ लुगाफाटा, मरमसाला, टीकाका सामग्रीदेखि भाँडाकुँडासम्मका पसलमा उपभोक्ताको भिड देखिन्छ। असन त्यसै पनि भिडभाड हुने ठाउँ हो। दशैंको मुखमा त खुट्टा टेक्ने ठाउँ छैन। सबै किसिमका सामान पाइने भएकाले दशैंको किनमेल गर्ने धेरै उपभोक्ता असन बजार पुग्ने गरेका छन्। असनको अहिलेको यो परिवेशमा सबै उमेर समूहका व्यक्ति देख्न सकिन्छ। कोही टीका सामग्रीको पसलमा झुमिएका छन् त कोही भाँडा पसलमा, त्यस्तै कोही जुत्ता, कपडा र कस्मेटिक पसल चहार्नमा व्यस्त छन्। असनमा मात्र होइन, पर्व विशेष कार्यक्रमको रौनक अन्य व्यापारिक क्षेत्रमा पनि उत्तिकै रहेको छ। ग्राहक आकर्षित गर्नका लागि छुट तथा सहुलियत कार्यक्रमहरू सहरभरि देख्न सकिन्छ। यसले गुणस्तरीय सामान प्राप्त गर्ने उपभोक्ताको अधिकार सुरक्षित हुन्छ कि हुँदैन वा उचित मूल्यमा उचित सामान प्राप्त हुनुपर्ने सामान्य सामाजिक न्याय प्राप्त हुन्छ कि हुँदैन एकातर्फको पाटो भयो, तर ग्राहकहरू भने यतातर्फ तानिएकै भेटिन्छन्।
महँगै छ जस्तो लाग्छ मलाई। अहिले ब्याग किने, कपडा बाबुहरूले कुर्ता सुरुवाल किने, त्यसमा अलि महँगै लागिरहेछ।
सहरमा पछिल्लो समयमा व्यापारिक मलहरूको संख्या बढेको छ। 70 भन्दा बढी संख्यामा महानगर क्षेत्रमा मात्र मलहरू छन्। यो मलहरूले ग्राहकहरूलाई आफूतिर आकर्षित गर्न सजावटका लागि पनि प्रशस्त खर्च गरेको देखिन्छ। खुल्ला बजार होस् वा सपिङ मल, सबैतिर उपभोक्ताको चाप देखिन्छ। तर यी सबै उपभोक्ताको किनमेल अनुभव भन्ने उति साह्रो प्रिय छैन। वर्षेनी आकाशिँदो मूल्य वृद्धि र बजारको फितलो अनुगमनप्रति उपभोक्ताको असन्तुष्टि रहेको छ। पर्व विशेषमा काठमाडौँ महानगरमा रकमको कारोबार हुन्छ यकिन छैन, तर पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा लैजान दशैंका सामान अत्याधिक किनमेल हुने र देशमा सबैभन्दा बढी मानिसहरूको संख्या भएको सहर भएको हुनाले यो स्थान पर्वका दृष्टिले धेरै आर्थिक कारोबार हुने स्थानका रूपमा हेरिन्छ। यस अवधिमा बढी लत्ता कपडा तथा जुत्ता चप्पलको बिक्री हुने गरेको देखिन्छ भने उपहारका सामान, दैनिक उपभोग्य वस्तुदेखि गरगहनाहरू पनि खरिद बिक्री हुने गरेको देखिन्छ।
धेरै बिक्री हुने चिज त खाद्यान्न जस्तै चिनी भयो, मसला, जिरा मसला, अनि दसैँको लगत्तै अब तिहार आउँछ, त्यसको लागि मसलाहरू, अरू खाने मसलाहरू त्यस्तो बढी बिक्री, लट्टा कपडा पनि बढी बिक्री हुन्छ दसैँको चाडको टाइममा। अब जस्तै कोही घर अब काठमाडौँमा बाहिरबाट आएर यहाँ काठमाडौँमा बसिराख्नु भएछ, घर जाने भयो भने केही गिफ्टको रूपमा लिएर जाने मसलाहरू त्यही रूपमा पनि जान्छ। अब बढी से बढी चाहिँ बिक्री हुने चिज चाहिँ मसला र लट्टा कपडा नै हो।
व्यापारिक क्षेत्रमा मात्र होइन, सेवा क्षेत्रमा पनि दशैंको प्रभाव बढी हुने गरेको छ। यातायात व्यवसायका लागि आय आर्जन गर्ने महत्त्वपूर्ण समय हो दशैं। दशैंलाई लक्षित गरेर नयाँ बसहरू खरिद हुने गरेका देखिन्छन्। हवाई यातायातमा पनि दशैंको समयमा अत्याधिक चाप हुन्छ। अन्य समयमा सस्तो शुल्कमा पनि जहाज टिकट पाइनेमा दशैंका समयमा पूरा भाडामा टिकट पनि निकै कठिन हुन्छ। बैंकिङ क्षेत्रमा पनि दशैंको समयमा ग्राहकहरूको निकै चहलपहल बढ्ने गरेको छ।
चाहे नयाँ नोट साट्नका लागि होस् या कर्जा लिन वा बुझाउनका लागि होस्। यसरी आर्थिक क्षेत्रमा हुने गतिविधिसँग सुरक्षा नजिकबाट जोडिएको हुन्छ। सम्भावित समस्या समाधानका लागि आफ्नो वा समूहको प्रयासमा कुनै स्थानमा सीसीटीभी क्यामेरा जडान गर्नु बाहेक अन्य प्रविधियुक्त सुरक्षा प्रबन्ध राजधानी सहरमा हुन सकेको छैन, जसकारण कारोबारकर्ताहरूमा हुनुपर्ने सुरक्षा निश्चिन्तता कम पाइन्छ। व्यवसायीहरू आफै नै आफ्नो सुरक्षाका लागि सचेत रहनुपर्ने नेपाल खुद्रा व्यापार संघका अध्यक्ष राजकुमार श्रेष्ठ बताउनुहुन्छ।
व्यापारको टाइममा सुरक्षा त आफै नै त्यसमा एकदमै प्रिकसन लिएर काम गर्नुपर्ने बाध्यता छ। किन अब राज्यमा अहिले कुनै कतै पनि केही सुरक्षा भनेकै महसुस गर्न पाइरहेको छैन। अब भन्न त सरकारले भन्छ, अब सुखी नेपाली समृद्ध नेपाली भनेर घोषणा गर्नुभएछ, तर पनि अहिले अब राज्यमा अब सरकारै छैन कि भन्ने महसुस भइरहेछ। व्यक्ति भएर हामी हिँडडुल गरेर पनि आफ्नो सुरक्षा आफै गर्नुपर्ने बाध्यता छ र पुलिस प्रशासन हुँदाखेरि पनि यहाँ अहिले हामीले छ कि छैन त्यो महसुस गर्नै पाइरहेको छ।
प्रविधिको जतिसक्दो प्रयोग गरिएको होस्, आफ्नो सुरक्षाका लागि चिन्ता गर्ने वा विवेक पुर्याउने र सुरक्षित व्यवहार गर्ने पहिलो जिम्मेवारी व्यक्तिकै रहन्छ। सहरी संरचना वा प्रविधि मैत्री सुरक्षा संयन्त्र र राजधानी सहरको सन्दर्भमा कुरा गरिरहँदा व्यक्तिगत दायित्व भने बिर्सन मिल्दैन। सामान्य परिवारका लागि पनि सहर आय आर्जन गर्ने थलोको रूपमा रहेको छ। गाउँमा दुःख गरेर आर्जन गरेको अन्न, सागसब्जी, फलफूल तथा पशुपक्षी सहरमा ल्याएर बिक्री गर्ने र आएको पैसाले दशैं मनाउने परिवार पनि धेरै छन्। वैदेशिक रोजगारीका लागि विभिन्न मुलुक गएर दशैंको बिदा मिलाएर घर फर्कनेहरूका कारण पछिल्ला वर्षहरूमा राजधानी सहरमा दशैंको चहलपहलमा वृद्धि भएको छ। यसबेला सुरक्षित आचरण, सामानको गुणस्तर र मूल्य जस्ता विषयमा सजग भएर उपभोक्ताले दशैंका सामान किनमेल गर्न जरुरी छ। साथै अनियन्त्रित मूल्य वृद्धि रोक्न सरोकारवाला निकायले पनि प्रभावकारी रूपमा बजार अनुगमन गर्न जरुरी छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।